नेपाली साहित्यमा बक्रोक्ति सिद्धान्त। बक्रोक्ति सिद्धान्तको परिचय। बक्रोक्ति सिद्धान्त संस्कृत काव्यशास्त्रको एक महत्त्वपूर्ण सिद्धान्त हो। यसका प्रतिपादक आचार्य कुन्तक हुन्। उनले आफ्नो प्रसिद्ध ग्रन्थ वक्रोक्ति जीवितममा वक्रोक्तिलाई काव्यको जीवित अर्थात् आत्मा मानेका छन्। यसमा आचार्यको नाम कुन्तक दिए पनि उनलाई नेपाली साहित्यमा प्रयोग गर्दा कुन्तक भनेर चिनिन्छ। वक्रको अर्थ सोझो नभई घुमाउरो, वैचित्यपूर्ण, अलौकिक भनाइ जस्तो बुझिन्छ। उक्तिको अर्थ कथन वा अभिव्यक्ति हो। वक्रोक्तिको सामान्य अर्थ बुझ्दा सोझो नभई घुमाउरो, वैचित्यपूर्ण, अलौकिक भनाइलाई बुझिन्छ। अर्थात् सामान्य भाषामा भन्दा फरक, कलात्मक, चमत्कारपूर्ण र आकर्षक ढङ्गले गरिने अभिव्यक्तिलाई बक्रोक्ति भनिन्छ। यसलाई स्मरण गर्नको लागि यसको सूत्र यसरी बनाउन सकिन्छ। बक्रोक्ति बिना काव्य रहित हुन्छु शोभा, बक्रोक्ति नै काव्यको जीवित र लोभा। वक्रोक्तिको परिभाषा आचार्य कुन्तकका अनुसार वैदग्ध्य कथनम भणति वक्रोक्ति, अर्थात् वैदग्ध्य कविको विशेष प्रतिभायुक्त उक्ति नै वक्रोक्ति हो। सरल भाषामा भन्दा सामान्य कथनलाई कविले विशेष शैली र कलात्मक ढङ्गले प्रस्तुत गर्दा नै काव्यिक सौन्दर्य उत्पन्न हुन्छ, त्यही वक्रोक्ति हो। वक्रोक्तिका विशेषताहरूलाई यसरी बुझ्न सकिन्छ। वैचित्यपूर्ण अभिव्यक्ति, चमत्कारिकता, कविको प्रतिभा र भाषा कौशलको प्रयोग, श्रोता पाठक आनन्द र कौतूहल जगाउने, काव्यिक सौन्दर्यको वृद्धि। अब हामीले यसका स्तरहरूलाई, यसका तहहरूलाई यसरी उल्लेख गर्न सकिन्छ। आचार्य कुन्तकले वक्रोक्तिलाई 6 तहमा विभाजन गरेका छन्। वर्णविन्यास वक्रोक्ति, वाक्य वक्रोक्ति, पदपूर्वार्ध वक्रोक्ति, पद पदार्थ वक्रोक्ति, प्रकरण वक्रोक्ति, प्रबन्ध वक्रोक्ति। उदाहरण, सामान्य उक्ति चन्द्रमामा आकाश उदायो। वक्रोक्ति राजनीको निधारमा चाँदनीको टीका चम्कियो। यहाँ के भयो, सामान्य कथनलाई कविले वैचित्यपूर्ण र कलात्मक रूपमा व्यक्त गरे, यसले काव्यिक सौन्दर्य बढायो। नोटमा यी सबै तहमा वैचित्यपूर्ण अभिव्यक्ति भएका काव्य जीवन्त, रोचक र स्मरणीय हुन्छन्। यसरी समग्रमा हेर्दा बक्रोक्ति सिद्धान्त सम्बन्धमा बक्रोक्ति भन्नाले वैचित्यपूर्ण, अलौकिक, घुमाउरो, कलात्मक, आनन्द दिने भनाई उक्तिलाई बुझिन्छ। यसले काव्यमा आत्माको काम गर्छ, काव्यलाई सौन्दर्य प्रदान गर्ने कार्य गरेको हुन्छ। बक्रोक्ति सिद्धान्तको प्रतिपादक तथा आचार्य कुन्तक हुन्।